अहिले दाँत फुट्के खस्छ अनि सहित छ होइन। अब मम्मी त्यस्तो भइरहेको छ। अलिक मलाई चाहिँ कति धेरै दशा लागेको क्या, अब फेरि दाँत पो बना। Hello everyone, welcome back to my YouTube channel Uma Rai Official. So आज चाहिँ हामी आमा छोरी कता जाँदैछौँ त भनेर मैले भ्लग बनाउँदैछु। आज चाहिँ हाम्रो आमाको चाहिँ दाँत चाहिँ खसेको कारणले, आमा हाँस्नु त, हाँस्नु न, आमाको दाँत देख्नुभएको छ नि, यो दाँत चाहिँ आमाको भाँचिएछ कि, अनि त्यही भएर यो दाँत फेर्नुपर्ने भएर हामी हस्पिटल जाँदैछौँ।
के
सो अब हेर्नु न, एउटा बिरामी सकिनु पाएको छैन, हाम्रो आमाको चाहिँ फेरि अर्को, कति धेरै क्या हाम्रो आमालाई यसपालि है। अनि आमा चाहिँ यहाँनिर यो देखाउँदा, आमा चाहिँ यहाँ किन प्लास्टिक बोक्नु भएको,
यो अनि मुखले हग्छ त, अनि यसो पार्नु पऱ्यो आउनुलाई।
त्यही भएर आमा चाहिँ यहाँनिर के भन्छ अरे प्लास्टिक सहित हिँडिराख्नु भएको छ। को को हुनुहुन्छ त्यस्तो प्लास्टिक बोकेर हिँड्ने, यसो कमेन्ट पनि गर्नुहोस् ल। र हामी आमा छोरी चाहिँ आज आरुष हस्पिटल जाँदैछौँ। आरुष हस्पिटल चाहिँ कहाँ भन्दाखेरि दाउरा थकाली ललितपुरमा हो। त्यहाँनिर गएपछि म त्यतै भिडियो बनाउँछु। सो एकदमै मौसम पनि यस्तो जाडो छ, त्यही पनि हाम्रो आमालाई अब बाइकमा हिँड्नुपर्ने हुन्छ। दुईवटा इनड्राइभ आइसकिसकेको छ, हामी अब जान्छौँ है। तर सँगसँगै म चाहिँ हेर्नु न यति बिजी छु कि आमालाई हस्पिटलमा बहिनीलाई त्यहाँनिर रेखदेख गर्न लगाएर म चाहिँ डाइरेक्ट कहाँ जाँदैछु त, उता के भन्छ अरे डाइरेक्ट उता जाँदैछु, यो सामान पुऱ्याउनु कोरियरमा जाँदैछु है त। ल आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला अन्तिमसम्म। Please everyone do subscribe guys, माया गरिदिनु होला भन्ने आमा।
माया गरिदिनु होला सबैले।
Thank you so much. जाऊँ ल,
यसै।
जाऊँ ल। अब हामी आमा छोरी चाहिँ हिँड्यौँ है त। आमाले उता बोकिदिनु भएको छ अचार, अनि मैले यहाँ बोकेको छु। र म चाहिँ आमालाई हस्पिटलमा पुऱ्याएर अनि हस्पिटलमा यताउता गरेर अनि म चाहिँ त्यहाँबाट फेरि उता के भन्छ अरे चक्रपथसम्म जान्छु। र यता हाम्रो आमा हुनुहुन्छ, हाम्रो पठाउ आइसकिसकेको छ। हिँड्नु आमा, हाम्रो पठाउ आइसकिसकेको छ। अब के गर्नु हौ गाइस, गाह्रो छ हामीलाई पनि, तनाव छ भन्नु रे के आया। अनि कस्तो गरौँ क्या। अनि अब हाम्रो आमाको चाहिँ क्या अस्ति भर्खरै अब 9, 10, 10-15 दिन त हुँदैछ है त्यो ऊ भएको। हामीलाई त यसपालि कति धेरै दशा लागेको क्या, अब फेरि दाँत पो बनाउनु पर्ने भयो। अवस्था नाजुक छ गाइस। सेट। आमा चाहिँ त्यहाँ स्कुटरमा पसिसक्नु भयो, बिस्तारै पस्नु है। ल त्यहाँ टेक्नु सुरुमा। यो पनि हो मेरो दुईवटा सामान चाहिँ म स्कुटरमा थन्काउँदैछु। अब म पनि स्कुटरमा सरर लाएर गएँ है त। सँगसँगै जानुपर्छ ल गाइज। टक्क लाएर म चाहिँ यसरी जाँदैछु। चिसोबाट बचाउ अभियान चलाएर। अनि आमा चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। यस्तो चिसोमा मलाई गाडीमा जानु मन थियो, तर पनि म चाहिँ यसरी नै जाँदैछु। किन भन्दाखेरि हाम्रो आमालाई चाहिँ गाडीले बिसाउँछ नि त गाडीले, त्यही भएर क्या म यसरी जानु परेको। सरर लाएर आमा पनि आउँदै हुनुहुन्छ। अब म उतैतिर गएर भिडियो बनाउँछु ल। हामी चाहिँ हस्पिटल पुग्न लाग्यौँ र दाउरा थकालीकै छेउमा, के भन्छ यसलाई, यो ठाउँलाई यो चाहिँ ठ्याक्कै यता साइडमा रोकिदिनु ल, दाउरा थकालीको साइडमा यस्तो छ है, यतैतिर ठ्याक्कै। ऊ त्यहाँ पर आरुष हस्पिटल छ, होइन होइन यहाँ यतै रोकिदिँदा नि हुन्छ। हामी चाहिँ अब आइसकिसक्यौँ यहाँनिर, के भन्छ अरे आरुष हस्पिटलमा आइसकिसकेको छौँ। अब मेरो कान्छी बहिनी बसिरहेको होला। अब आमालाई चाहिँ कान्छी बहिनीसँग जिम्मा दिएर अनि म चाहिँ टक्क लाएर अनि उता जान्छु, के अरे कोरियर कम्पनीमा जान्छु। त्यहाँदेखि के के गर्छु म भिडियो बनाउँदै गर्छु, हेर्नु होला गाइज। यहाँ चाहिँ फार्मेसी छ। हाम्रो कान्छी बहिनी कहाँ छ, अब आमालाई जिम्मा दिएर जान्छु म चाहिँ। हस्पिटल।
कस्तो छ आमा? हस्पिटल धाउँदा धाउँदा बिचरा हाम्रो आमालाई गाह्रो भएको थियो, फेरि हस्पिटलै आउनु पर्यो, गाह्रो छ हौ। आमाको चाहिँ टाउको दुख्यो अरे गाइस, गाह्रो छ हौ हाम्रो आमालाई बिचरा। दामी प्लास्टिक आमाले युज नगरेको टोपी कस्तो देखिएको टोपी।
हजुरको
ऊ यहाँ बस्दैछ न,
आइसक्यो।
स्वागत छ हजुरलाई। ओइ तेरो कहिले कसको त्यो अलिक मलाई दिदी ल ल किन छ्या मेरो यो हेर्न यहाँ यस्तो छ र।
के हुन्छ त्यो?
भए पनि त नि अब उता सोल्टीलाई पनि भेट्नु पर्ने नि त एकछिन, त्यही भएर क्या अलिक राम्रो खोजेको, खोज्दा खोज्दा गरेँ टोपी नै भेटिनँ।
यो लाउनु न।
र अब आमाको चाहिँ दाँतको उपचार गर्नु भने गाह्रो छ हौ आमालाई,
अब कहाँ कतिखेर यसो पारेको अनि टाउको दुख्यो।
गाह्रो छ है मलाई। एउटा बिरामी छ, एउटा बिरामी निको नभए अर्को थपिन्छ बिराम, दाँत खुस्किन्छ, झन्डै सिकाँदै आयो।
अब खुस्किन्छ त के गर्नु?
अब आमाको चाहिँ खासमा दाँत के अरे लगाउनु भएको थियो मासतिर, तलतिर पनि हो आमा,
माथि तलतिर त होइन, माथितिर पड्केको
मासतिर दाँत लगाउनु भएको थियो, दाँत चाहिँ पड्केर क्या त्यसका बादे
पड्केपछि
के हुँदैन पड्केर, अनि त्यही भएर आमाले फेरि यहाँनिर लगाउनु। यो गर्नु न आमा, दाँत देखायो, त्यो माथिल्लो दाँत चाहिँ पड्किरहेको छ कि आमाको, देखाउनु त देखाउनु त,
ढाँचेको छ। ए
त्यस्तो भइरहेछ। मैले टोपी चेन्ज गरेँ किन भन्दाखेरि यो टोपी चाहिँ यहाँनिर यस्तो देखिरहेको छ कि च्याप्पिनु लागेको, त्यही भएर मैले यो टोपी चेन्ज गरेको। कस्तो देखिरहेछ गाइस? राम्रै देखिरहेछ। हस्पिटलमा आमा र म चाहिँ खाजा खानु लागेको र खाजा खानुभन्दा अगाडि चाहिँ हामीले यहाँनिर चिया खाँदैछौँ। अनि चिया र यो पोखेको चिनी सबै आमाले चिनी पोखी है। अनि खोइ त यो हेर्दा यति देख्नुहुन्छ नि, 250को हो क्या यति चाहिँ, 250को हो क्या यति चाहिँ। के भन्नु अब हेर्नुहोस् यस्तो महँगाइ छ कि अब पीडा नगरौँ क्या। चिनी त्यति नै लाउनु हुने कि यो पनि लाउनु, अनि नखाइ पनि नहुने, अनि त्यही भएर अब यो हामी चियासँग खाँदैछौँ है। एकछिन 250 हो भने यो फ्रेस हो, यहाँ चाहिँ प्रायः फ्रेस नै पाउँछ। आमाले चिनी पोखेको। अनि यहाँ मेरो चाहिँ यहाँ छ होइन, अनि हस्पिटल हो। हाम्रो आमाको चाहिँ के यो चाहिँ अलिक साह्रो भएर आमाले चाहिँ खानु मिलेन होइन, कस्तो बिजोग भएर खाँदै हुनुहुन्छ गाइस, गाह्रो छ हो हामीलाई है आमा, भयो भने त्यस्तो। त्यही भएर मैले चाहिँ अर्कै आमाको लागि अर्कै उयो अर्डर गरिसकेको छु, आउँदैछ। गाह्रो छ नि हामीलाई, बुढाबुढी भइसकेपछि त्यस्तै हो। सेतो पो देख्छ त्यस्तो छ। अब यहाँ चाहिँ बिस्कुट छ, यहाँ चाहिँ हानी छ बाल होइन हो, त्यो आमालाई हो यो हेरी यहाँनिर 250। अनि हामीले चाहिँ यहाँनिर आमाको लागि यो ल्याइदिइसकेको छौँ। अनि मेरो कान्छी बहिनी पनि आयो खाजा खानुको लागि, अनि खाँदैछ गम कि गम। उयो चाहिँ खानुभयो त्यो चाहिँ। मैले चाहिँ अर्कै आमाको लागि अर्कै उयो अर्डर गरिसकेको छु, आउँदैछ। गाह्रो छ नि हामीलाई, बुढाबुढी भइसकेपछि त्यस्तै हो।
सेतो पो देख्छ। त्यस्तो छ। अब यहाँ चाहिँ बिस्कुट छ, यहाँ चाहिँ हामी छौँ। यो चाहिँ खानु हुँदैन मैले चाहिँ।
खुट्टे छ, खुट्टा चप जुत्ताको।
हजुर ए लेस। अब हामीले चाहिँ यहाँ थुक्पा र मोमो आइसकिसक्यो आमा र मेरो। अब हामी थुक्पा र मोमो खान्छौँ।
अनि
अनि म चाहिँ अनि कोरियरतिर जान्छु होइन। अनि हाम्रो आमाको चाहिँ अब यहाँनिर चेकअप गर्नुहुन्छ दाँत। आमा हाँस्नु न, आमाको दाँतको चेकअप गर्नुहुन्छ, यताउता गर्नुहुन्छ। त्यहाँदेखि आमा चाहिँ उता जानुहुन्छ।
गर्मी बेला
अनि मैले चाहिँ आमालाई कान्छी बहिनीको हातमा सुम्पिदिएर जाँदैछु है त गाइस। अब
तपाईँ कहाँ बस्ने भन्नु
हाम्रो चाहिँ यहाँ यस्तो छ। यो चाहिँ थुक्पा चाहिँ मेरो हो खासमा।
यहीँ खानु, यहीँ खानु।
र मिलिहाल्छ
लगनखेल पिपल कोर्टमा, लगनखेल पिपल कोर्टमै बस्नु ल, मालपोत जाने बाटो
किन
ए, बाहिरबाट मगाएको होला होइन?
उयैबाट मगाएको।
ए, यहाँ
15 मिनट जति लाग्छ।
अनि त्यहाँ ए अझै कुरो बुझेको छैन।
सकियो अब एउटा रिपोर्ट लिनु बाँकी।
अनि यहाँनिर मोमो
बस्नु न।
मोमो र
कुपुन्डोल हाइट थाहा छ तपाईँलाई? कुपुन्डोल थाहै छैन तपाईँलाई? फुलचोकको
आमाको है यो चाहिँ मोमो तातो तातो छ, बिस्तारै खानु ल।
अनि यसलाई
यी अचार यहाँनिर सानो सानो दुलो बनाउनु।
नखाने, तिमीले खाऊ अनि प्याक गरिदेऊ ल यसले। म भरे खान्छु क्या।
अरे तपाईँ काम
यो अहिले नै खाएर जाँदैन।
यो भेज हो।
अहिले दाँत फुत्के खस्छ अनि, तर मैले हाँस्नु मिल्दैन किनभने मेरो पनि खस्ने नै हो होइन आमा। मोमो अनि यहाँनिर मेरो थुक्पा
भोक लागेको थियो अनि खान्छु
यस्तो छ है आमाको दाँत दुखेको छ है अलिअलि। आमाको दाँत पनि दुखिरहेछ तर
ए म त
बिचरा खानु नभए नभए खाइराख्नु भएको छ मेरो आमा। अब चाहिँ मैले यहाँनिर पैसा पनि पे गरिसकेँ होइन। र अब चाहिँ म मेरो वेट नाप्छु, त्यहाँदेखि चाहिँ म कोरियरतिर लाग्छु है त गाइज, हेर्दै गर्नु ल। अनि आमालाई चाहिँ यहाँनिर बहिनीको साथमा छोडेर जान्छु। आमा म कहिले घट्नु हौ गाइज होइन, म त कस्तो बेसी पो रहेछु छ्या। आमा अनि आमा म है खाँदिनँ नि बेलुका बेलुका भात,
हिर्का फिर्काले गर्नु कति नखाएर के गर्नु, आनन्द हुन्छ, लागि नै हाल्छ
आनन्द हुँदा चाहिँ लाग्छ त नि तपाईँहरू आफू भन्नु।
मान्छेलाई। उ त हो नि यहाँ ढुक्क मन अनि आनन्द भयो भने त लाग्ने हो।
मलाई जतिको पीडा कसलाई छ?
बाहिर भित्र खानुपर्छ,
आया
भित्र मुटु कर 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 खायो भने चाहिँ धेरै हुन्छ।
कस्तो
हो के साँचो कुरो भयो।
म बेलुका बेलुका भात पनि खाँदिनँ होइन। आजभोलि त म नुन पनि खानु छोडेँ, नुन पनि खानु छोडेँ भने त्यही पनि यस्तो बिजोग
बिमारी।
ए भन्नु। म चाहिँ हस्पिटलबाट निस्केर म चाहिँ लागेँ होइन। के अरे म चाहिँ अब कोरियरतिर लागेँ। आमालाई चाहिँ यहीँनिर छोडिदिएको छु। अब आमा र कान्छी बहिनी आउँछ। अनि म चाहिँ साह्रै मोटाएँ भन्छ हौ, छ्या, खाना पनि खाँदिनँ, नुनहरू पनि खाँदिनँ, त्यही पनि यस्तो। उफ बिजोक। उता के भन्छ अरे उयोमा जानु भनेको, कोरियरमा जानु भनेको, कोरियरमा जानुभन्दा अगाडि मेरो थोरै काम पर्यो। कोरियरमा जाँदा ओर्दा रात पर्ने भयो, त्यही भएर म चाहिँ आजको भिडियो लगभग यतैतिर एन्ड गर्न चाहन्छु। तर म चाहिँ अहिले ट्राभल राई रेस्टुरेन्टमा जाँदैछु क्या, दाजुकोमा थोरै काम परेर। अब म त्यही गरेर थोरै भिडियो बनाउँछु। अनि कोरियरमा गएको चाहिँ आज मेरो भ्लगमा आएन है त, ढिलो भइसकिसक्यो, त्यही भएर कहाँ। अहिले चाहिँ म राई रेस्टुरेन्टमा आइसकिसकेको छु। मेरो हेर्नु न फोका कस्तो भएन। र अनि आमा चाहिँ अब घर पुगिसक्नु भयो होला। अब म चाहिँ राई रेस्टुरेन्टको दाजुसँग मेरो सानो काम छ कि, अनि त्यो काम सकेर अनि म घर जान्छु। अहिलेको लागि आजको लागि चाहिँ यति नै। सबैजनाले सब्सक्राइब गरिदिनु ल युट्युब च्यानल, अनि माया पनि गरिदिनु ल सबैजनाले। अहिलेलाई चाहिँ त्यति नै, बाई बाई। कमेन्ट पनि गर्नुहोस्।